सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई विभिन्न नदीहरूको उद्गम स्थल सम्बन्धमा सूत्रबद्ध तरिकाले लामो समयसम्म सम्झिन सकिने गरी प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। विभिन्न नदीको उद्गम स्थल। अरुण नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। त्यस्तै गरी सुनकोशी नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। त्यस्तै गरी कर्णाली नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। त्यस्तै गरी त्रिशुली नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। त्यस्तै गरी तमोर नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। त्यस्तै गरी तामाकोशी नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। अर्थात् दिएका यी छवटा नदीको उद्गम स्थल तिब्बतमा रहेको छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, जस्तो कि अरु सुन कति तताम, अर्थात् अरु भनेको चाहिँ अरुण, त्यस्तै गरी सुन भनेको चाहिँ सुनकोशी, त्यस्तै गरी कति अर्थात् कबाट कर्णाली र तीबाट त्रिशुली, त्यस्तै गरी ततामको तबाट तमोर र ताबाट तामाकोशी। यसरी छवटा नदीहरू जसको उद्गम स्थल तिब्बत रहेको छ, यसलाई हामी यसरी याद गर्न सक्छौँ। त्यस्तै गरी बाँकी नदीहरू हेरौँ। बागमतीको उद्गम स्थल बागद्वारमा रहेको छ, अर्थात् दुवैमै बाघ आएको छ, अर्थात् बागमतीको बाघ र बागद्वारको बाघबाट याद गर्न सजिलो हुनेछ। त्यस्तै गरी अर्को नदी कालीगण्डकीको उद्गम स्थल मुस्ताङ लेक रहेको छ, अर्थात् हामी यसलाई मुस्ताङकी काली भनेर याद गर्न सक्छौँ। त्यस्तै गरी अर्को नदीको उद्गम स्थल हेरौँ। झिमरुखको उद्गम स्थल गौमुखी रहेको छ, अर्थात् यसलाई हामी दुईवटामै मुखी आएको छ, अर्थात् झिमरुखको मुख र गौमुखीको मुखले याद गर्न सजिलो हुनेछ। त्यस्तै गरी सानो भेरीको उद्गम स्थल धौलागिरी हिमाल हो। त्यसै गरी ठुलो भेरीको उद्गम स्थल दुधकुण्ड हो। यी दुईवटै भेरी नदीहरूको उद्गम स्थललाई हामी यसरी याद गर्न सक्छौँ। गिलास धोएर दुधभरि खानुपर्छ, अर्थात् यहाँ दिएको धोएरले धौलागिरी र दुधले दुधकुण्डलाई याद गर्न सकिन्छ भने भरिले चाहिँ भेरी नदीलाई प्रतिनिधित्व गर्छ। अर्थात् दिएको पहिला सानो त्यसपछि ठुलो भेरीलाई क्रमशः गिलास धोएर दुधभरि खानुपर्छ भनेर याद गरौँ। त्यस्तै गरी अर्को नदीको उद्गम स्थललाई हेरौँ। अर्को नदीको उद्गम स्थल अन्तर्गत कन्काई नदीको उद्गम स्थल महाभारत पर्वत रहेको छ, अर्थात् महाभारतमा धनुबाण तन्काई हानिन्थ्यो, अर्थात् महाभारत भनेको महाभारत पर्वत, त्यस्तै गरी तन्काई भन्नेले चाहिँ कन्काईलाई प्रतिनिधित्व गर्छ। यसरी महाभारतमा धनुबाण तन्काई हानिन्थ्यो भनेर याद गर्नुहोला। त्यस्तै गरी बाँकी नदीहरूको उद्गम स्थल हेरौँ। बुढी गण्डकीको उद्गम स्थल गणेश हिमाल हो। त्यस्तै गरी कमला नदीको उद्गम स्थल सिन्धुली गढी रहेको छ। त्यस्तै गरी मेची नदीको उद्गम स्थल लालीखर्क रहेको छ। त्यस्तै गरी महाकाली नदीको उद्गम स्थल अपी हिमाल रहेको छ। अर्थात् दिएका यी चारवटा नदीहरूको उद्गम स्थललाई यसरी याद गरौँ कि गणेशकी बुढी कमला सिन्धुलीको मेला हेर्न महाकालीसँग अपिल गरिन्, अर्थात् गणेशकी बुढी अर्थात् गणेश हिमालबाट चाहिँ बुढी गण्डकी उत्पत्ति भएको छ। त्यस्तै गरी सिन्धुलीको कमला, सिन्धुलीको भनेको कमला नदीको उद्गमस्थल सिन्धुली गढीको रहेको छ। त्यस्तै गरी मेला अर्थात् मेबाट मेची, लाबाट लालीखर्क। महाकालीसँग अपिल गरिन् अर्थात् महाकालीको उद्गमस्थल अपिल हिमाल हो। यसरी कथाको माध्यमबाट याद गर्न चाहिँ सजिलो हुन्छ भन्ने अपेक्षा राखेका छौँ। यी त भए केही मुख्य हिम नदीहरूको उद्गमस्थल। यसको मुख्य उद्देश्य नै तपाईहरुलाई नदीहरूको सम्बन्धमा याद गर्न सकिने गरी ट्रिक सिकाउनु रहेको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।